सामाजिक अभियन्ता आशिका तामाङ पक्राउ परिसकेपछि फेरि दोस्रो पल्ट उनलाई म्याद थपिएर हिरासतमै राखिएको कुरा बाहिरिरहँदाखेरि गौशाला प्रहरी चौकीको हिरासतमा पुगेर उहाँसँग भेटेर उहाँको पछिल्लो स्थितिको बारेमा बुझेर हामीसँग कुराकानीमा जोडिनु भएको छ सामाजिक अभियन्ता गणेश बज्राचार्य। गणेश सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्ते।
के छ, आराम हुनुहुन्छ?
एकदम आराम छु।
आशिका तामाङ भेट्न गौशाला प्रहरी वृत्तको हिरासत पुगेर आउनुभयो, त्यहाँको माहौल थोरै खुलाइदिनुहोस् न।
आवाज उठाउने अभियन्ता आशिका तामाङलाई चाहिँ पुलिसले चाहिँ पक्राउ गरेर चाहिँ हिरासतमा लिनु यो अभियन्तामाथि चाहिँ अन्याय गरेको जस्तो लाग्छ है।
होइन, त्यो ठिक छ, अब कानुनको पाटोमा गइसकेकी छन्, अनुसन्धानको पाटो होला। जसरी योभन्दा अगाडि एउटा सिङ्गम स्टाइलमा अन्याय अत्याचारको विरुद्धमा एउटा बुलन्द आवाज राख्ने आशिका तामाङ होइन, खस्रो बोल्ने तर जनताको पक्षमा काम गर्ने, माफिया भ्रष्टाचारीलाई सिधै नङ्ग्याउने काम गर्दै थिइन्।
हजुर हजुर,
त्यो बुलन्द आवाज पहिलाको र अहिले हिरासतभित्रको आवाजमा के फरक पाउनुभयो? उनी गल्नु भएको छ कि पहिलाकै जस्तो एउटा उच्च शिर राख्छु भनेर हिम्मत आँट गरिरहनु भएको छ? ठ्याक्कै खुलाइदिनुहोस् न।
हो, तपाईँले राम्रो क्वेसन उठाउनु भयो। उहाँ चाहिँ अलिकति त थुनामा बस्दै गरेको अवस्थाको दृश्य हेर्दा चाहिँ बाहिर जति उहाँको अनुहारमा चमक धमक एउटा इनर्जी जोस देख्थ्यो, त्यो चाहिँ 7-8 दिनको थुनामा बसेको अवस्थामा चाहिँ उहाँको चाहिँ अलिकति रङरूपै अलिकति चेन्ज भएको छ। किनभने उहाँ खानपिनको व्यवस्था छैन। हेर्नुहोस्, एउटा यसो आराममा जिन्दगी बिताएका एउटा लेडिस महिला अभियन्ता आशिका तामाङ होइन, उसको पासमा के छैन भनौँ न, हरेक चिजको सुविधा छ नि, खान बस्न लाउनलाई सबै चिजको व्यवस्था भएका त्यस्ता अभियन्ता आशिका तामाङलाई एकैचोटि प्रहरीहरूले पक्रेर 8, 9, 10 दिनसम्म त्यो खोरको भनौँ न कुखुराको खोर जस्तै कैदी बन्दीहरूले राख्ने ठाउँमा चाहिँ थुनामा राख्दाखेरि जोसुकैको पनि मान्छेको चाहिँ हालत चाहिँ पत्ला हुन्छ, तर उसको आँट र धैर्यता साहस चाहिँ घटेको छैन है। त्यो आशिका तामाङमा अहिले पनि इनर्जी त्योभन्दा बढी छ। तर एउटा कमी महसुस मलाई कहाँ लाग्यो भने बिचराको जुन खाइ हुन्छ नि, खाने हुन्छ नि, त्यो खानपानमा चाहिँ उसको राम्रो व्यवस्था नभएको हुनाले उहाँ चाहिँ एकदम गल्नु भएको छ। तर उहाँको हिम्मत चाहिँ एकदम आँटिलो चाहिँ दरिलो छ।
के भन्नुभयो तपाईँलाई?
उहाँले के
तपाईँसँग कुराकानीमा के कुराकानी भयो उहाँको?
उहाँसँग मेरो कुराकानी गर्दाखेरि उहाँले चाहिँ एउटा मलाई यसरी यसरी गरेर मलाई चाहिँ प्रहरीहरूले चाहिँ थुनामा राख्नुभयो, मलाई त केही पनि थाहा थिएन होइन, के विषयमा ल्यायो, कसरी ल्यायो होइन, किन मलाई यसरी प्रहरीहरूले चाहिँ थुनामा थुन्यो होइन भनेर चाहिँ उहाँले चाहिँ मसँग क्वेसन गर्दाखेरि मैले भने उहाँलाई, अनि तपाईँले त केही गलत काम गर्नुभएको थियो कि के गर्नुभएको थियो, पुलिसले त तपाईँलाई त्यत्तिकै त थुन्दैन थियो, पक्र्दैन थियो भन्दाखेरि खोइ मलाई थाहा भएन होइन, अब म अभियन्ता बनेर हिँडिरहेको थिएँ, त्यही एउटा पशुपति नगरको चाहिँ एउटा वाद विवाद हल्का पुलिस प्रहरीहरूसँग मेरो चाहिँ हल्का ततर्म भएको थियो, त्यसको पनि मैले सरी माफी मागिसकेँ। तर माफी माग्दा पनि मलाई चाहिँ पुलिस प्रहरीहरूले चाहिँ मलाई चाहिँ यो थुनाबाट चाहिँ मुक्त गराएन होइन, यो के हो म बुझ्न सकेन भन्यो। अनि
त्यो जस्तो प्रहरीमाथि अलिकति अभद्र व्यवहार गरेको भिडियोहरू लिक भइरहेको थियो, त्यसको विषयमा चाहिँ उनले माफी मागिसक्दा पनि उहाँलाई छोड्ने कुरा आएन, त्यसो भए होइन?
आएन हो, यही त दुर्भाग्यको छ हाम्रो देशमा।
त्यही भन्नुभयो।
सोझो साझाहरूलाई एउटा भ्रष्टाचार विरुद्ध आवाज बोल्ने व्यक्तिहरू जस्तै हामी जस्ता अभियन्ताहरूलाई चाहिँ प्रहरीहरूले प्रशासनहरूले क्रापझ्याप गरेर थुनामा थुन्छ। त्यत्रा ठुल्ठुला देशमा काण्ड घटेका छ, बलात्कार गरेका छ, तस्करहरू छन् होइन, भ्रष्टाचारीहरू छन् होइन, अब भनौँ न भुटानी शरणार्थीहरू छन्, सुनकाण्डहरू छन्, जग्गा ललितको निवासका यस्ता लौडाहरू अनेक गन्ती गरेर साध्य छैन। त्यस्तो व्यक्तिहरूलाई चाहिँ पुलिस प्रहरीहरूले प्रशासनले किन क्र्याप झ्याप गरेर चाहिँ थुनेर कारबाहीको प्रक्रिया अगाडि बढाउँदैन? एउटा सोझो साझा देशको लागि, राष्ट्रको लागि र नागरिकको लागि अभियन्ता बनेर उसले आवाज उठाउँदै गर्नेलाई त प्रहरीबाट पनि उसलाई त समर्थन दिनु पर्थ्यो नि त, हेल्प गर्नु पर्थ्यो नि त, किनभने उसले त सरकारको प्रहरीको काम गरिरहेछ नि त। अब देशभरि नै प्रहरी छन्, तर देशभरि नै प्रहरीले त यस्ता अत्याचारी भ्रष्टाचारीहरूलाई होइन, गुन्डागर्दीहरूलाई चाहिँ तस्कर माफियाहरूलाई त अन्त गर्नु त सकेको छैन, किनभने यो नागरिकको पनि त जिम्मेवारी हो नि त।
एउटा वर्दीवाला छ भने, सिपाही छ भने वर्दी लगाउने एउटा पुलिस प्रहरीहरू छ भने हैन, एउटा चाहिँ सिभिलमा हामी जस्तै अभियन्ता पनि एउटा वर्दी हो नि त, वर्दीवाला पुलिस हो नि त। हाम्रो त्यही हो, एउटा कानुन हामीले हातमा लिनु सक्दैन, प्रहरी हो नि त, हाम्रो पनि त हक अधिकार छ।
बिना वर्दीको प्रहरी हो जनताहरू।
उहाँ स्वयंले भन्नुहुन्छ कि एउटा स्वतन्त्र नागरिकको पनि एउटा प्रहरीको जस्तै जिम्मेवारी छ नि त भन्ने हिसाबले हामीलाई त्यो एउटा भनौँ सपोर्ट दिएको छ नि त काम गर भने। तर हामीले काम गरेर चाहिँ हामी चाहिँ त्यही काममा गर्दाखेरि हामी चाहिँ गुनेगार हुन्छु, अपराधी हुन्छु।
त्यसो हो भने आशिका तामाङलाई हिरासत लगिसकेपछि पटक पटक म्याद थप्नु भनेको उनको आवाजलाई दबाउन खोजिएको हो।
100% हो। आशिका तामाङलाई चाहिँ पटक पटक अपराधी जस्तै, क्रिमिनल जस्तै, हत्यारा जस्तै, बलात्कारी जस्तै व्यक्ति सम्झेर चाहिँ पटक पटक अदालत लगेर म्याद थप्नु भनेको यो अभियन्तामाथि ठुलो डन्डा प्रहार गरेको, यो कानुनको डन्डा त्यस्ता हामी जस्ता अभियन्तालाई चलाएको हो। यसको हामी घोर विरोध गर्छु। किनभने आज जति पनि पीडितहरू नेपाली जनताले न्याय पाएको छ हामी जस्ता अभियन्ताले गरेर, आज ती पीडितहरूले न्याय पाउने हामी जस्ता अभियन्ताले गरेर, तर सरकारले हामीलाई समर्थन दिनुपर्ने ठाउँमा हामी जस्ता अभियन्ताको बुलन्द आवाजलाई दबाउनुको लागि डन्डा चलाइरहेछ।
अब आशिका तामाङ छुटेर आइसकेपछि होइन, उनले योभन्दा अगाडि जसरी एउटा बुलन्द आवाज निकालेकी थिइन्, एउटा निडर स्वभावको लेडी भएर दिनदुखी गरिब जनताहरूको पक्षमा आवाज उठाएकी थिइन्, जुन पार्किङको कुरा होस्, शौचालयको कुरा होस्, पुलको कुरा होस्, होटलको कुरा होस्, होइन, चरको महसुल खाने कुराहरूदेखि गुणस्तरको कुरादेखि पानीको कुरादेखि हर क्षेत्रमा एउटा रोजगार खोसिदिएका पीडितहरूको पक्षमा पनि आवाज निकाल्दै थिइन्।
हजुर,
तपाईँले के महसुस गर्नुभयो अब आशिका तामाङ निस्किएपछि पहिलाकै जस्तो एउटा बुलन्द आवाज निकाल्न सक्छिन् कि गलेर निस्किन्छन्? उनको चेहरा, एक्सप्रेसन, उनको कुरा गराइबाट के थाहा पाउनुभयो?
अब झन् थुनाबाट निस्किँदाखेरि घायल शेर्नी बनेर निस्किन्छ। किनभने उहाँले यो काम अभियन्ता अब उहाँ एक्लै छैन, हामी जस्ता गणेश बज्राचार्य अभियन्ता पनि उहाँहरूको साथ सपोर्ट छु। किनभने हामी यो देशको विकासको लागि, उन्नति प्रगतिको लागि, देशमा कुनै पनि नागरिकले अन्याय अत्याचारमा नपरोस्, न्याय पाओस् भन्ने आवाज उठाउने गणेश बज्राचार्य पनि एउटा हो। त्यस कारणले हामी अभियन्ताहरू एकजुट भएर चाहिँ यी भ्रष्टाचारको खिलाफ बुलन्द आवाज उठाउँछु। यसमा हामीले सरकार पक्ष, कानुनले, राज्यले हामीलाई डन्डा जति चलाउँछ चलाओस्, हामी दिल खोलेर स्वागत गर्छु, तर हामी भ्रष्टाचार विरुद्ध बोल्न चाहिँ छोड्दिनँ।
होइन, तपाईँ त बाहिर गणेश, तपाईँ त बाहिर हुनुहुन्छ एउटा छाडा साँडे जस्तो, उहाँ त पिँजडामा परेको चरीको जीवन जिउँदै हुनुहुन्छ। आशिका तामाङ निस्किसकेपछि यो खुल्ला संसारमा योभन्दा अगाडिको जस्तो काम गर्ने ल्यागत राख्छिन् कि गलेर निस्किन्छन्, एक्सक्युज मागेर अबदेखि बोल्दिनँ भनेर निस्किन्छन्? के लाग्छ तपाईँलाई?
उहाँले एक्सक्युज मागेर चाहिँ चुपाएर बस्ने त यो सम्झिने पानी छम्किने, उहाँ थुनाबाट मुक्त भएर बाहिर आयो भने त झन् घायल शेर्नीको तरह अभियन्तालाई तीव्र अगाडि बढाउँछ। यो 100% लेखेर राख्नुहोस्। किनभने गणेश बज्राचार्य अभियन्ता पनि आशिका तामाङको साथ छ भनेपछि एक हात
आशिका तामाङ त्यसो भए घायल भए पनि शेरै हुन्, शेर भएरै निस्किन्छन्।
झन् घायल शेर्नी भनेपछि बुझ्नुहोस् न, घायल शेर्नीको अगाडि त कस्ता कस्ता हात्ती, कस्ता कस्ता ठुल्ठुला जनावरहरू त उसको अगाडि टिक्नु सक्दैन भने बाघभन्दा खतरा नि घायल शेर्नी।
बाघ हुन् आशिका तामाङ, बाघ हुन् त्यसो भए। तर नेपालमा त बाघलाई पनि भैँसीले मारेको छ, अब पिँजडामा पुगिसकेकी छिन्, हिरासतमा पुगेकी छिन्, गलेर निस्केलिन् नि भन्ने कुरा पनि होला नि।
त्यही त त्यो सम्झिने पानी छम्किने, त्यो बाघलाई चाहिँ के अरे भैँसीले मार्ने भनेको यी बुढापाकाहरू त्यो देशपार भइसकेकोलाई मात्रै हो क्या। अहिले युवा शक्ति, युवा जोस जाँगर छ आशिका तामाङमा। त्यस कारणले म के भन्छु भने उहाँले मुद्दा उठाएको हेर्नुहोस्, तपाईँले अघि कुरा गर्नुभयो खानाको लागि, शौचालयको लागि, पार्किङको लागि, होटलको लागि, हरेक सामाजिक क्षेत्रमा हेर्नुहोस् उहाँले कति राम्रो काम गरेछ। यो काम त राज्य पक्ष, सरकार पक्षको थियो नि। आज आम नागरिकहरूको ढाड कसरी सेकेको छ। एउटा पार्किङको लागि पनि पार्किङ शुल्क तिर्नुपर्ने रे नेपाली जनताले। के नेपाली जनतालाई सरकारले राजस्व उठाइरहेछ, कर उठाइरहेछ, भ्याट उठाइरहेछ। आज आम नागरिकले के पायो त? आज बेरोजगार हुनुको लागि हामीले कर तिरेको त। आज पसल व्यवसाय चलाइरहेछ, करले त राजस्व लिन्छ, भ्याट लिन्छ, कर लिन्छ, त्यो करले के गर्यो त? आज हेर्नुहोस् त, पसल चलाएका त्यत्रो ऋण कर्जा लिएर उद्योग व्यापार सञ्चालन गरेका आज व्यापार बिजनेस बन्द भएर तालचा लगाउनु पर्ने अवस्था छ। ती व्यवसायीहरू पीडितलाई राज्यले सहयोग गर्नु पर्दैन, आर्थिक सहयोग गर्नु पर्दैन? चलेको बेलामा मजाले कर उठाइराख्यो, सरकारको भुँडीमा टन्न भर्ने काम गर्यो। तर ती व्यवसायीहरू राज्यको निगरानीमा छ नि त, राज्यलाई कर ट्याक्स भ्याट तिरिरहेछ नि। आज जनताहरू यसरी नै बिले भएर भइरहेछ, आफ्नो व्यापार बिजनेस ठप्प हुँदा पनि सरकारले त्यसलाई त्यो पीडितहरूलाई चाहिँ सहयोग गर्दैन। त्यस कारणले उल्टै हेर्नुहोस् त, मोटरसाइकल बल्ल बल्ल एउटा घर परिवारमा खाइ नपाई जोडेर चाहिँ एउटा मोटरसाइकल किन्छ। अब त्यो मोटरसाइकल त घरबाट बाहिर निस्किने त अब काम अब कुनै ठाउँमा गयो भने त पार्क गर्नुपर्छ। अब त्यो पार्क गरेको पनि हेर्नुहोस् त चर्को सेवा त्यो शुल्क तिर्नुपर्छ। भनेपछि सरकारले कतिसम्म दमन गरिरहेछ, मरेको नेपालीलाई अझै कर उठाएर राजस्व उठाएर मोटरसाइकल पार्क शुल्क उठाएर के गर्नु लागेको? आज त्यो पार्क शुल्कबाट उठाएको पैसाहरू त्यो कहाँ लगानी गर्यो? जनताको लागि के काम गर्यो? देशको लागि के काम गर्यो? हो, त्यसको विरुद्धमा हामीले आवाज उठाउनु पर्छ कि पर्दैन? ठिक छ, हामी मर्ने बेलासम्म पनि सरकारलाई कर ट्याक्स भ्याट तिर्छु, ल मोटरसाइकलको करको पनि पैसा तिर्छु, सेवा शुल्क के अरे पार्किङ शुल्क पनि तिर्छु, तर त्यसको सदुपयोग हुनु पऱ्यो नि त। एउटा कामदार राखेर मोटरसाइकल पार्किङमा लाखौँ लाख पैसा उठाउँछ, त्यो पैसाको हिसाब किताब हुनु पऱ्यो कि परेन?
अब जस्तो गणेश सर, प्रहरी जनताको साथी, जनताको सेवक, जनताको जनधनको सुरक्षाको निम्ति नेपाल प्रहरी 24 घन्टै खटेर लागेको छ।
हजुर
एउटा कम सेलरीमा पनि नेपालमा बढी ड्युटी गर्ने एउटा राष्ट्र सेवक नेपाल प्रहरी हुन्।
हजुर,
अब जनताको सेवकहरूले नि जस्तो कुनै जनताले अलिकति अपमान गर्यो भन्दैमा त्यसलाई ल्याएर अनुसन्धान गरेर छोडिहाल्थ्यो, तर यो पटक पटक म्याद थपेर उसलाई हिरासतमै राख्नु, अझ भित्री रूपमा ठुलो मुद्दा चलाउन प्रयास गर्नु भनेको प्रहरी भन्दा पनि भित्री ठुलो शक्ति लागि परेको छ भन्छन्। छ ठुलो शक्ति आशिका तामाङलाई फसाउनको निम्ति लागि परेको?
यसमा पुलिस प्रहरी लागेको छैन, यसमा सरकारै लागिरहेछ क्या। एउटा अभियन्ता आशिका तामाङ भन्ने को हो? एउटा नेपाली चेलीबेटी हो हैन, जर्मनमा बिहा साथी गरेर जर्मनलाई देश त्यस्तो सेवा सुविधा छोडेर नेपालमा आएर आफ्नो बालबच्चालाई लिएर आएको छ। आजसम्म पनि कुनै पनि नेपालीहरू विदेशमा गएका, त्यहाँ सेटिङ भएका, अमेरिका जापान जर्मनसम्म भएका तिनीहरूको बच्चा बुच्चीहरू नेपालमा पढाएको छ ल्याएर आज एउटा नमुना बनेछ आशिका तामाङ। भनेपछि उसलाई त हाम्रो सरकारले त मान सम्मान दिनुपर्ने हो।
को छ फसाउन? सरकारै लागेको छ एउटा आशिका तामाङलाई फसाउन।
सरकार लागि परेको छैन भने त्यस्तो एउटा सानो
राज्य डराउँछ एउटा महिलादेखि।
अभि किन डराउँदैन त? राज्यले गलत गरेपछि डराउनु पर्ने। एउटा लेडिस महिलाको सत्य बाटोमा हिँडेको छ भने नि 3 करोडको एउटा लिडर हो, नायक हो, निर्देशक दिने त्यस्तो लिडर हुन्छ क्या। एकजना 3 करोडमा भारी हुन्छ नि, त्यस्तो एउटा आशिका तामाङ 3 करोड नेपालीमा भारी परेको छ। त्यही कारण सरकारको अहिले चाहिँ कुर्सी डगमगाएको छ कि
आशिका तामाङदेखि डराएर सरकारले खुट्टा कमायो त्यसो भए।
कमाउने अवस्था आयो। किनभने यिनीहरू सरकार पछिलाई त गलत काम गरिरहेछ नि। अरे नेपालीहरूलाई नेपालमा त सुविधा दिनुपर्ने त सरकारको दायित्व हो नि त। पहिला यही सरकारमा बस्नेहरू, पार्टी ठुला दुई तिहाईका सरकार भन्नेहरू बुगे चप्पल लगाएको हामी नागरिकको घरमा आएर हात जोडेर भोटको भिख मागेको होइन। हामीले विश्वासले ल अब देशको लागि उन्नति प्रगति गर्छ, देशमा एउटा गार्जियन चाहिन्छ भनेर हामीले चुनावमा भोट दिएर जिताएर पठाएको होइन। आज त्यही नेपाली जनताहरू नागरिकको घरबार लुट्ने काम गरिरहेछ। नेपालीलाई हेर्नु कति बिचल्ली बनाएको छ। अरे बाबा, नेपाल सरकारले यत्रो विकास गर्यो भन्छ, यत्रो काम गर्यो भन्छ, तर एउटा पार्किङ शुल्क नेपालीको लागि फ्री राख्नु सक्दैन भने के को सरकार के को विकास गर्यो? म यो सोध्न चाहन्छु सरकार पक्षलाई।
होइन, जस्तो अब तस्कर माफिया होइन, एउटा ब्रह्मलुटको धन्दा चलाउनेहरू आशिका तामाङ हिरासतमा गइसकेपछि त सञ्चको सास फेरिरहे होलान्। कतिपयले त भन्दै धेरैले खसी पनि काटेर खाइसकेर के भन्नुहुन्छ?
हो, त्यो त्यस्ता विरोधीहरू देशको विकास नचाहने, जनताको हित नचाहने, विकास नचाहने त्यस्ताहरूले केही केहीले चाहिँ खुसियाली पनि मनाए होला, तर खबरदार केही दिनको लागि मात्रै हो आशिका तामाङ। कुनै पनि यस्ता थुना अदालत छैन कि आशिका तामाङलाई चाहिँ एउटा जिन्दगीभर त्यो थुनामा सडाउने, त्यो कानुनै छैन, संविधानमै छैन भनेपछि त 2 दिनको लागि मात्रै हो। त्यसपछि बाहिर निस्केपछि त त्यही हो, जनताको पक्षमा आशिका तामाङ जान्छ र जनताले उहाँलाई चाहिँ सपोर्ट दिन्छ।
अब तपाईँको पालो कहिले होला? जस्तो आशिका तामाङ त गइसक्नु भएको छ, तपाईँ पनि सपोर्ट गरेर सरकारको विरोध गर्दै हुनुहुन्छ, माफिया तस्करहरूको विरोध गर्दै हुनुहुन्छ, त्यो हिरासतको यात्रा तपाईँको कहिले होला अब?
भगवान करे यो त आउँदैन, त्यही पनि एउटा राज्य पक्षले चाहिँ दमन शोषण गर्नु सुर कसिसकेपछि यो जुनै टाइममा पनि हुनसक्छ, तर हाम्रो लागि त जनता छ नि। आज हामीलाई दमन शोषण गरेर झुटो मुद्दा लगाएर थुनामा राख्ने यिनीहरू 2-4 दिन सफल हुन्छ, त्यसपछि त जनताको माझमा यिनीहरू जानुपर्छ। भोलि कुन मुखले यिनीहरू जनताको माझमा जान्छ? के यो हामी जस्ता अभियन्ता गणेश बज्राचार्यलाई झुटो मुद्दा आरोप लगाएर थुनाएर चाहिँ के यिनीहरू मुक्ति पाउँछ र? जनताको दरबारमा जानु पर्दैन? जनताले अनि त्यो अवस्थामा के गर्छ? आज गणेश बज्राचार्य पनि अभियन्ता जनताको मन मन्दिरमा बस्ने सफल भएको छ। देशको एउटा देश हाँक्ने क्यापेसिटी छ गणेश बज्राचार्यमा पनि। यो गणेश बज्राचार्यले यो राज्य पक्षले एउटा मामुली झारपात नसम्झोस्, हाम्रो पनि त्यत्तिकै अधिकार छ। हामीले नि यिनीहरूलाई त्यो ठाउँमा पुऱ्याएको हो। धेरै अन्याय अत्याचार गऱ्यो भने यो 84 साल पनि कुर्नु पर्दैन, यही 81-82 सालमा यिनीहरूको पत्ता साफ हुन्छ।
तर तपाईँ डराइ डराइ बोलिरहनु भएको छ, तर अलिकति डर त छ। जस्तो आशिका तामाङलाई यत्रो जनताले एउटा मानिरहेका थिए, एउटा सिङ्गम लेडीको उपाधि दिइरहेका थिए, सम्मान गरेका थिए, अझै काम गर भनेर एउटा हिम्मत साहस, एउटा पिल्लर जुन तलबाट पिल्लरको काम गरेका थिए उनलाई माथि पुर्याउनको निम्ति, अहिले उनी त अब हिरासतमा छिन् भने तपाईँहरूको पनि दिन नआउला, चाँडै आउला, त्यही भएर डराउनु भयो, जान्दै हुनुहुन्छ तपाईँ।
हजुर हजुर, छैन, हामी यो देश र राष्ट्रका लागि एक रति पनि डराउँदिनँ, बरु ज्यान दिनु तयार छु। जति पनि राज्य पक्षले दमन गर्छ भने हामी खुसी खुसीले सहनु तयार छु। पालोको त पैसा आउँछ नि, त्यो पनि त विचार गर्नु पर्यो नि त। संसार गोलो छ, घुम्दै घुम्दै आउँछ नि। त्यस कारणले म सरकार पक्षलाई हामीले गाली गरेको होइन। सरकार पक्षलाई चाहिँ राम्रो काम गरेन यार, तपाईँहरूलाई हामीले नि जनताले भोट दिएर जिताएर सरकारमा पुऱ्याएको हो नि त। आज देशको लागि, राष्ट्रको लागि, नागरिकको लागि काम गर न। अरे बाबा, नागरिकलाई नि तिमीहरूले चाहिँ किरा मकोडा सम्झेर चाहिँ बिजोग बनाउँछौ भने भोलि त्यो जनताको सामु कसरी जान्छौ तिमीहरू? राम्रो काम गर भनेर त हामीले सुझाव दिएको हो नि।
त्यसो हो भने आशिका तामाङको समर्थन गर्दैमा उनका जुन व्यक्ति भन्दा पनि उहाँको कामको समर्थन गर्नुभयो होला होइन, नेपाली सबै जनताहरूले जसले समर्थन गर्नुभएको छ, व्यक्ति भन्दा पनि उनीहरूको काम हेरेर समर्थन गरेको होला नि सायद।
हजुर हो, 100% हो।
हो, यो समर्थन गर्दैमा गणेश बज्राचार्यले जेल जानु पर्यो जान्छ, तर समर्थन गरिरहन्छ होइन?
राम्रोको म जहिले पनि समर्थन गर्छु। ल भोलि नै एमाले राम्रो काम गरेर जनताको काम गरेर देखाओस्, उदाहरण बनाएर देखाओस्, हामी एमालेको पनि तारिफ गर्छु। काङ्ग्रेसले भोलि राम्रोसँग काम गरेर देश र राष्ट्र जनताको लागि काम गरेर देखाओस्, हामी भोलि नै काङ्ग्रेसको सपोर्टमा हामी जय जयकार गर्छौँ। किनभने हामीलाई त घाँस बाँस कपास चाहियो नि त, व्यापार बिजनेस रोजगार स्वास्थ्य शिक्षा चाहियो नि त। योभन्दा त हामीले धेरै खोजेकै छुइनँ नि। सबै नेपाली जनताहरू यो स्वर्ग नेपालमा चाहिँ खुसीले चैनले बस्नु सकोस् न त। आज बस्ने अवस्था छ त 21औं शताब्दीमा। आज लोकतन्त्र गणतन्त्रमा नेपालीहरूले खुसीले बस्नु पाएको छ। आजको अवस्था हेर्नु, नेपाली एउटा घर परिवार छुटेर बस्नुपर्ने अवस्था छ भनेपछि देश कसरी चल्छ भन्नुहोस् त? देशको कसरी विकास हुन्छ भन्नुहोस् त? आज हामीलाई लाज लागिरहेछ, आफ्नै देशमा जन्मेर आज हामीलाई धिक्कार भइरहेछ। आज विदेशी विकसित देशले आज हाम्रो नेपाल देशलाई गन्दैन, भाउ दिँदैन। आज कहाँ गयो हाम्रो मान सम्मान? वीर गोर्खालीको छोरा भन्ने, हामी सन्तान भन्ने पृथ्वी नारायण शाहले यो नेपाललाई एकीकरण गरेर बनाएर इतिहास रचेका त्यस्ता महान व्यक्तिहरूको खोइ त नाम आज? वीर गोर्खाली भएको नाम खोइ त आज? यो लोकतन्त्र गणतन्त्रले सबैले बेचेर खाएन। आज हामीलाई अफसोस लाग्छ हो। त्यस कारणले हामी जस्ता अभियन्ता जन्म लिएको छु। अब यसलाई फेरि पहिलाकै भन्दा पनि राम्रो ढाँचामा ल्याउनुको लागि हामी आफ्नो ज्यान दिनु पनि तयार छु।
तर
तर यो देशको चाहिँ इज्जत चाहिँ हामी शिखरकोमा राख्छु, नेपाल देश चिनाउँछु हामी।
तपाईँहरू पनि बोल्ने मात्रै कामको त सिनको नभाट्ने हो नि होइन र?
हामी बोल्ने मात्रै होइन, भाइरल हामीलाई हुनु पर्दैन, हामीलाई काम गरेर हामी देखाउँछु।
ठन्डा मचाउने, भाइरल हुन खोज्ने। तर आशिका तामाङ जस्तो एक्सन ओरिएन्टेडमा त हुनुहुन्न नि त तपाईँहरू।
हामी कस्तो भने सबैको एउटै बाटो हुँदैन नि त। उहाँ चाहिँ एउटा एक्सनमा फिल्डमै दौडेर काम गर्नुहुन्छ भने हामी चाहिँ पीडितहरूको अन्यायमा परेको डर होइन, त्यसरी नभन्नुहोस्।
उहाँमा हिम्मत छ, आँट छ, तपाईँहरूमा डर छ, फरक छ त्यो।
हामीमा कस्तो सबैको बाटो एउटै हुँदैन, किनभने यो पाँचवटा औँला चाहिँ बराबर छैन भने त्यस्तै हामी पनि अभियन्ताहरू आफ्नो आफ्नो क्षेत्रमा जान्छौँ। जस्तै हाम्रो काम हो पीडित अन्यायमा परेकालाई चाहिँ हामीले चाहिँ बुलन्द आवाज दिने, उनलाई न्याय दिने, त्यो काम हो। अब आशिका तामाङले जो भ्रष्टाचार भएको मनमानी ताले चाहिँ पार्क शुल्क उठाएको, अब खानामा हेर्नुहोस् न, होटेलमा हेर्नुहोस् न, अब हामी विराटनगर काठमाडौँबाट तराई जाँदाखेरि त्यो बिच बाटोमा हेर्नुहोस् त, राज्य सरकारको ध्यान त्यहाँ जानु पर्दैन। कुहिएको खानाहरू भोजनहरू दिन्छ, त्यो भोजनको पनि 300-400 रुपियाँ लिन्छ, खाए खा नखाए नखा, पैसा ले भनेर त्यसरी हामीलाई त्यो हामी जनताहरूलाई, नेपाली जनतालाई रातको बेलामा भोक लागेको बेलामा होटलमा जाँदाखेरि खाना खाँदा त्यसरी हप्काउँछ, त्यसरी के अरे यो पैसा कमाउने धन्दा भइरहेछ। त्यो सरकारले राज्यले हेर्नु पर्दैन। आखिरमा नेपाली जनता लुटेको हो नि त। त्यसलाई भएन खाना खेलाऊ, राम्रो खेलाऊ, एउटा नियम हुन्छ नि, पैसा लिने कति मूल्य हो त्यसको एउटा सरकारले तोकिदिएको हुन्छ नि त। त्यो सरकारले तोकेको मूल्यको रेट लिएर खाना खेलाउ न राम्रो सफा गरेर। किन त्यस्तो गन्दा खाना, बासी खाना, सडेको खाना खाए खा नखाए नखा पैसा ले भनेर त्यसरी ग्राहकसँग एउटा त्यो आफ्नो घर जाने बेलामा हैन त्यस्तो अवस्थामा चाहिँ मौकाको फाइदा उठाउनु हुँदैन नि त त्यो होटलवालाहरूले पनि।
अप्ठ्यारो पारेर मौका छोप्नु भएन होइन?
अनि त्यस्तो मौका लिनु छोप्नु भएन। त्यस कारणले सरकार पक्षले पनि त्यहाँ ध्यान दियोस्। त्यस्तो काम त राज्य पक्षको हो नि त, तर अभियन्ता बनेर हेर्नु त आशिका तामाङले त्यसलाई चाहिँ आवाज उठाएर आज त्यो होटलवालाहरू पनि डराइरहेछ।
आशिका तामाङको कान्छा भन्ने एउटा चिठी जस्तो त आइसक्यो नि, हेर्नुभयो होला नि, त्यसमा कति पीडा झल्केको छ।
एकदम हो। त्यस कारणले म के भन्छु भने
कान्छा भनेर सम्बोधन गर्नुभएको छ, सायद उहाँको भाइलाई भन्नुभयो होला। त्यो चिठीको बारेमा कति मन छ बताइदिनुहोस्।
हरेक नेपालीको मन छोएको छ नि, एउटा आमाको पनि उहाँले कर्तव्य निभाउनु भएको छ। किनभने आशिका तामाङलाई जतिले नराम्रो भन्ने मान्छेलाई म के भन्न चाहन्छु भने एउटा आशिका तामाङको बाहिरी रूप हेरेर मात्रै उसलाई गाली नगर, उसको मनभित्र पसेर हेर। एउटा लेडिस महिला, एउटा आमा बनेको दुईटा बच्चाको आमा आज तपाईँ हाम्रो लागि नै एउटा सामाजिक अभियन्ता बनेर
जो बच्चाहरू भर्खर नेपालको हावापानीमा भर्खर त्यो पक्राउ पर्नुभन्दा 1-2 दिन अगाडि जर्मनबाट आएको छ, भाषा मिल्दैन, खानेकुरा मिल्दैन, हावापानी मिल्दैन, त्यो सिचुएसनमा आमा नहुँदा
सानो छ, खाना पिना हावापानी मिल्दैन, त्यो पनि त्यसमा केही परवाह नगरिकन, आफ्नो छोराछोरीको त्यस्तो परवाह नगरिकन पनि एउटा नेपाली नागरिकको लागि, जनताको लागि, नेपाली जनताले दुःख नपाओस्, नठगियोस् भनेर चाहिँ त्यसरी आफ्नो बालबच्चाको पनि वास्ता नगरिकन अरूको पनि बालबच्चा मेरै बालबच्चा हो भनेर सम्झेर त देशको र राष्ट्रको लागि उसले चाहिँ एउटा न्यायको लागि आवाज उठाउँदै गरेको क्रममा चाहिँ आज त्यस्तो अभियन्तालाई पनि कति खेदो गर्नु सकेका हुन् त विरोधीहरूले।
युरो 400-500 होला साटेर यसो खानेकुरा दे कान्छा भन्ने कुराले मन छोएन।
अनि एकदम मन छुएको छ नि। हेर्नुहोस् त, आफ्नो छोराछोरीलाई आमा चाहिँ थुनामा छ भनेर नभन्नुहोस्, गाउँ गाउँको छ भनेर भन्नुहोस्। यो 500 रुपियाँ भजाएर चाहिँ मेरो बालबच्चालाई चाहिँ जसरी खेलाउनु पालन पोषण गर्नु त्यसरी गरिराख्नुहोस्, म यहाँ छु भनेर नभन्नुहोस्। तर म चाहिँ यो सङ्घर्ष लडाइँ भ्रष्टाचार विरुद्ध म लडिरहेको छु भनेर उहाँले जुन एउटा सन्देश दिनुभएको छ, यो प्रत्येक नेपालीको मन छोएको छ। म चाहिँ उहाँलाई चाहिँ सलाम गर्न चाहन्छु।
अन्तिममा केही मेसेज छ आशिका तामाङलाई?
म उहाँलाई के मेसेज गर्न चाहन्छु भने अब अन्तिममा जाँदा जाँदा तपाईँ एक्लो छैन। आज तपाईँले जुन बाटोमा हिँड्नुभएको छ त्यो बाटोमा गणेश बज्राचार्य पनि अभियन्ता तपाईँलाई दिल खोलेर साथ दिन्छ। तपाईँ यस्तो अभियन्तामा जति पनि आँधी हुरी बाधा अर्चना आयो भने एक इन्च पनि तपाईँ पाइला नडगमगाउनुहोस्। त्यसको लागि म छु, गणेश बज्राचार्य आउँछ तपाईँलाई साथ दिनु हरेक मुसिबत समस्यामा भन्दै म बिदा लिन्छु।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।